हेलो मिनासान, कोन्निचिवा। आज पनि म चाहिँ जापानी भाषामा यो देकिमासको बारेमा लिएर आएको छु। देकिमास भनेको तपाईँको चाहिँ JLPT N4 बराबरको चाहिँ यो तपाईँको चाहिँ लेसन हो। यो हामी चाहिँ जान्नै पर्छ, किनभने यो भनेको प्राय भनेको धेरै बोलिन्छ हैन। हामी चाहिँ देकिमासलाई हामी युज गर्ने बेलामा चाहिँ जहिले पनि त्यसको अगाडि भनेको गा पार्टिकल आउँछ। देकिमासको मिनिङ के हो भनेको सक्छु, सक्छु भनेको can, I can do it भनिन्छ नि, I can do it. Can भनेको के हो? सक्छु, जसलाई हामी के भनिन्छ? देकिमास हो। यसको युजेस भनेको तपाईँको चाहिँ प्रयोग भनेको धेरै थरी थरीको हुन्छ भने सुरुमा मैले के लिएर आएको छु भन्दाखेरि नाउन गा देकिमास। नाउन भनेको नाम, नाम राख्ने, गा राख्ने, देकिमास, किनभने देकिमास अगाडि जहिले पनि गा पार्टिकल आउँछ। जस्तै हुन एक नम्बरमा के छ भन्दाखेरि सिगोतो गा देकिमास, वातासी वा सिगोतो गा देकिमास भनेको काम गर्न सक्छु। सिगोतो भनेको काम भनेको नाउन हो, नाम हो, काम गर्न सक्छु। यो भनेको तपाईँको सिम्पल फर्ममा छ। दुई नम्बरमा छ रेउरी गा देकिमास भनेको खाना पकाउन सक्छु। तीन नम्बरमा छ सक्का गा देकिमास भनेको फुटबल खेल्न सक्छु। चार नम्बरमा छ उन्तेन गा देकिमास भनेको ड्राइभ गर्न सक्छु। पाँच नम्बरमा छ खाइमोनो गा देकिमास भनेको सोपिङ गर्न सक्छु। छ नम्बरमा छ बेन्क्यो गा देकिमास भनेको पढ्न सक्छु। यसरी हामी चाहिँ नाउन लाउने, गा पार्टिकल लाउने, देकिमास, यो भनेको तपाईँको चाहिँ सिम्पल छ होइन। जहिले पनि तपाईँको देकिमास अगाडि भनेको गा पार्टिकल आउँछ। यो भनेको हामीले जान्न भनेको धेरै जरुरी हुन्छ। यो भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अब अर्को के छ भन्दाखेरि होइन, हामी बी नम्बरमा के छ भन्दाखेरि जिसो केही प्लस कोतोगा देकिमास। देकिमास अगाडि भनेको तपाईँको चाहिँ जिसो केही प्लस कोतोगा देकिमास, यो भनेको फर्मुला हो। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। जहिले पनि तपाईँको चाहिँ JLPT N4 को लागि होइन, JFT को लागि चाहिँ जहिले पनि भनेको यो आउँछ। देकिमास अगाडि भनेको जिसो केही प्लस कोतोगा देकिमास, यो भनेको तपाईँको फर्मुला भनेको बुझ्नै पर्छ। जिसो केही भनेको के हो? डिक्सनरी फर्म। डिक्सनरी फर्म भनेको त्यो मेन भर्ब, जुन भर्बबाट चाहिँ त्यो भर्बबाट अरू भर्ब बनेको छ, त्यो भनेको के हो? जिसो के। जस्तै हामी नेपालको ग्रामरमा के पढेको थियौँ भन्दाखेरि होइन, V1 भनेको भर्ब 1, V2 भनेको भर्ब 2, V3, V4, V5, यसरी हामी चाहिँ नेपालको ग्रामरमा क्लास 3 4 मा हामी चाहिँ पढेका थियौँ होइन। जस्तै होइन do, did, done, doing, does होइन। तपाईँको जुन डु छ, डु भनेको तपाईँको चाहिँ मेन भर्ब हो, यसबाट चाहिँ अरू भर्ब बनेको छ, त्यसैले चाहिँ डु भनेको तपाईँको चाहिँ डिक्सनरी वर्ड हो, तपाईँको मेन भर्ब हो। त्यो मेन भर्ब नै तपाईँको के हो? जिसो केही हो। तपाईँको डु भनेको सुरु, डिड भनेको सीता, सीमास्ता, डोन भनेको सीता, डुइन भनेको सीतैमास, डज भनेको सीमास। अर्को जस्तै होइन इट भनेको ताबेरु, ताबेरु भनेको तपाईँको चाहिँ मेन भर्ब हो, यसैबाट चाहिँ अरू भर्ब बनेको छ। Eat, ate, eaten, eat, ate, eaten, eaten, eats. तपाईँको इटबाट चाहिँ अरू भर्ब बनेको छ भने यो जुन तपाईँको मेन भर्ब छ त्यो भनेको के हो? मेन भर्ब भनेको के हो? डिक्सनरी फर्म हो। तपाईँको त्यो के हो? जापानी भाषामा जिसो केही भने चाहिँ तपाईँको चाहिँ जिसो केही भनेको हामीले जान्नै पर्छ। तपाईँको चाहिँ ग्रामरमा जुन तपाईँको V1 छ नि, V1 भनेको के हो? तपाईँको चाहिँ जिसो के हो भनेको हामी यति बुझ्नुपर्छ। जस्तै होइन सुरु, ताबेरु, कुरु, इकु, खाउ, नेरु, मिरु, यसबाट भनेको चाहिँ अरू भर्ब बनेको बन्छ। त्यो भनेको तपाईँको चाहिँ यो भनेको मेन भर्ब हो। त्यो मेन भर्ब नै तपाईँको के हो? जिसो केही। अब हामी चाहिँ जिसो केही जाने भने तपाईँ चाहिँ अरू भनेको कोतोगा देखिमास हामी चाहिँ यो फर्मुला भनेको राखेर चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। तपाईँको चाहिँ यो भनेको मोस्ट इम्पोर्टेन्ट छ, हामी चाहिँ यसको बारेमा जान्नै पर्छ। अब म चाहिँ यो फर्मुला अनुसार मैले चाहिँ सेन्टेन्स बनाएर चाहिँ देखाउन गइरहेको छु। हामीले चाहिँ सेन्टेन्स बनाउने बेलामा चाहिँ तपाईँ चाहिँ यो फर्मुला भनेको याद गर्नै पर्छ। जिसो केही प्लस कोतोगा देखिमास। जिसो केही भनेको के हो? भर्ब वान, त्यो जुन चाहिँ मेन भर्ब हो, जुनबाट चाहिँ अरू भर्ब भनेको बनेको छ। अघि मैले चाहिँ सिकाएको थिएन। V1 भनेको तपाईँको चाहिँ मेन भर्ब हो, त्यो भनेको जिसो केही हो। अब म चाहिँ सेन्टेन्स मार्फत चाहिँ बुझाउन गइरहेको छु। एक नम्बरमा छैन फुकु हो खाऊ। खाऊ भनेको तपाईँको चाहिँ बाई, बियुआई बाई भनेको किन्नु हो। बियुआई बाई भनेको मेन भर्ब हो, त्यसबाट चाहिँ अरू भर्ब बनेको छ। फुकु हो खाऊ कोतोगा देखिमास तपाईँको चाहिँ नियम नै हो। जिसो केही भनेको खाऊ भनेको तपाईँको चाहिँ भर्ब वान हो। जिसो केही हो कोतोगा देखिमास, कोतोगा देखिमास भनेको तपाईँको चाहिँ यो भनेको नियम नै हो। फुकु हो खाऊ कोतोगा देखिमास भनेको कपडा किन्न सक्छु। दुई नम्बरमा छैन तोमोदाचिनी आउ कोतोगा देखिमास। आउ भनेको तपाईँको चाहिँ V1 हो। आउ भनेको MEET meet भन्छ, मिट भनेको कसैलाई भेट्नु हो, त्यो भनेको जिसो केही हो। तोमोदाचिनी आउ कोतोगा देखिमास भनेको साथीलाई भेट्न सक्छु। तीन नम्बरमा छ तपाईँको चाहिँ यो भनेको मोस्ट इम्पोर्टेन्ट छ न, जस्तै हुन निहोङ्गो दे हानासु कोतोगा देखिमास भनेको जापानी भाषामा बोल्न सक्छु। हानासु भनेको तपाईँको के हो? स्पिक। स्पिक भनेको तपाईँको चाहिँ V1 हो, त्यो चाहिँ मेन भर्ब हो। त्यसैले चाहिँ तपाईँको के लागेको छ भन्दाखेरि V1 कोतोगा देखिमास, मेन भर्ब कोतोगा देखिमास। निहोङ्गो दे हानासु कोतोगा देखिमास भनेको जापानिज भाषामा बोल्न सक्छु। चार नम्बरमा छ तेगामी ओ खाकु कोतोगा देखिमास भनेको लेटर लेख्न सक्छु। पाँच नम्बरमा छ रेउरी ओ चुकुरु कोतोगा देखिमास भनेको खाना पकाउन सक्छु। यसरी हामी चाहिँ तपाईँ चाहिँ जुनसुकै ग्रुप 1, ग्रुप 2, ग्रुप 3 चाहिँ तिनटै ग्रुपको भर्बलाई हामीले चाहिँ यसरी भनेको तपाईँले चाहिँ हुन अब सेन्टेन्स बनाउन सक्नुहुन्छ। सेन्टेन्स बनाउने बेलामा चाहिँ जिसो केही प्लस कोतोगा देखिमास लगाएर हामी चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। यो भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अहिले भर्खरैमा चाहिँ के पढायो भन्दाखेरि जिसो केही प्लस कोतोगा देखिमास भनेको जस्तै हुन हानासु कोतोगा देखिमास। हानासु भनेको तपाईँको मेन भर्ब हो, भनेको बोल्न सक्छु। निहोङ्गो दे हानासु कोतोगा देखिमास भनेको जापानी भाषामा बोल्न सक्छु। म चाहिँ भर्खरै भनेको यसको बारेमा पढाएँ। अब म चाहिँ अर्को के पढाउन गइरहेको छु भन्दाखेरि खनौकेही। खनौकेही भनेको सम्भावना भनेको तपाईँको चाहिँ यसमा चाहिँ सम्भावना छ। यो भनेको तपाईँको चाहिँ एउटै हो। अब चाहिँ हामी चाहिँ निहोङ्गो गक्कोमा पढ्ने बेलामा चाहिँ यो यसको लेसन र अर्को यो लेसन भनेको तपाईँको चाहिँ दुईवटा लेसन छ, तर म चाहिँ एउटै भिडियोमा चाहिँ दुईटाले चाहिँ एउटैमा सिकाउन गइरहेको छु, किन भनेको चाहिँ दुईटैको सम्बन्ध भनेको सेम छ। यो दुईटै भनेको मोस्ट इम्पोर्टेन्ट छ JLPT N4 को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। भर्खरै पढाएको मैले होइन जिसो केही प्लस कोतोगा देखिमास, यो तपाईँ चाहिँ याद भनेको गर्नै पर्छ। अब म चाहिँ खनोके भनेको सम्भावना भने यसमा तपाईँको केही रुलहरू छन्। First group verb, second group verb, third group verb चाहिँ तिनटैको रुल भनेको फरक फरक छन् भने सुरुमा चाहिँ फर्स्ट ग्रुप भर्बको बारेमा सिकाउँछु। जस्तै हुन रुल के छ भन्दाखेरि मास फर्म, जुन तपाईँको मास फर्म छ भने जस्तै हुन हानासी मास, इकी मास, नोमी मास, जुन तपाईँको ई साउन्ड छ भने त्यो हामी चाहिँ ई साउन्ड हटाएर के लाउने हो, ए साउन्डमा लाउने, ए साउन्ड होइन। हानासे मास, हानासे, सीलाई सेमा लाग्ने, तपाईँको एमा लाग्ने, हानासे मास। इकी मास भनेको जान्छु, तपाईँको ई लागेछ भने हामी एमा राख्ने के हुन्छ, इके मास भनेको जान सक्छु। नोमी मास भनेको के आउँछ, मिलाई हामी हटाएर चाहिँ हामीले एमा लाउने के हुन्छ, नोमे मास। यो तपाईँको चाहिँ नियम हो। यो नियम हामी जान्यो भने तपाईँ चाहिँ खनौके फर्स्ट ग्रुप भर्बलाई गर्न सकिन्छ। जस्तै हुन भर्खरै मैले यसमा के पढाएको थिएँ भन्दाखेरि हुन निहोङ्गो दे हानासु कोतोगा देखिमास भनेको जापानी भाषा बोल्न सक्छु भन्दाखेरि जापानी भाषामा बोल्न सक्छु, कुरा गर्न सक्छु। यो भनेको चाहिँ मैले अघिको भिडियोमा चाहिँ सिकाएको थिएँ। अब चाहिँ होइन यो तपाईँको जुन छ नि हो हानासु कोतोगा देखिमास, त्यसको सट्टामा हामी चाहिँ खनौके राख्यो भने तपाईँको सेम हुन्छ। जस्तै हुन निहोङ्गो दे हानासेमास, निहोङ्गो दे हानासेमास, हानासेमास भनेको के हो, हानासु कोतोगा देखिमास। यो भनेको तपाईँको सेम हो, दुइटैको मिनिङ सेम हो। निहोङ्गो दे हानासु कोतोगा देखिमास भन्नुभन्दा राम्रो निहोङ्गो दे हानासेमास भने पनि राम्रो, किनभने यो चाहिँ छोटो छ।
त धेरै कुरा यसमा चाहिँ समेटेको छ। हानासेमास भनेको के हो? हानासु कोतोगा देखिमास। यति हामी चाहिँ बुझ्यो भने तपाईँ चाहिँ first group verb, second group verb, third group verb तपाईँ चाहिँ बुझ्नुहुन्छ। अर्को जस्तै हुन तेगामी हो खाकु कोतोगा देखिमास, त्यो अघिको मैले सिकाएको थिएन। अब चाहिँ खाकु कोतोगा देखिमास सट्टा हामी के लेख्न सकिन्छ भन्दाखेरि खाकेमास, तेगामी गा खाकेमास। खाकेमास भनेको तपाईँ के हो? खाकु कोतोगा देखिमास, यसको अगाडि भनेको गा पार्टिकल लाग्छ, त्यसले चाहिँ खाकेमास अगाडि चाहिँ गा पार्टिकल आउँछ। तेगामी गा खाकेमास। अर्को के छ भन्दाखेरि हुन खान्जी ओ योमु कोतोगा देखिमास भनेको खान्जी भनेको पढ्न सक्छु। अब हामी चाहिँ योमु कोतोगा देखिमास सट्टा के लाउन सकिन्छ भन्दाखेरि योमेमास, खान्जी गा योमेमास। यो तपाईँको चाहिँ दुईटैको चाहिँ एउटै मिनिङ हो। खान्जी ओ योमु कोतोगा देखिमास, खान्जी गा योमेमास, तपाईँको चाहिँ दुईटैको एउटै मिनिङ हो। यो हामी चाहिँ जान्नै पर्छ, किनभने तपाईँको जेएलपिटी N4 को लागि चाहिँ मस्ट इम्पोर्टेन्ट छ। अब म चाहिँ सेकेन्ड ग्रुपको बारेमा देखाउन गइरहेको छु। अहिले म चाहिँ फर्स्ट ग्रुप भर्बलाई सिकाएँ, जुन चाहिँ मास अगाडि भनेको ई साउन्ड छ भने त्यसलाई हामीले चाहिँ ए साउन्डमा लाएर चाहिँ खनौकेमा चेन्ज गर्न सकिन्छ। जस्तै हुन खाकी मास, खाकी मास चाहिँ खनौके के हुन्छ भन्दाखेरि खाके मास। खाके मास भनेको के हो? खाकु कोतोगा देखी मास, दुईटैको मिनिङ एउटै हो। अब म चाहिँ सेकेन्ड ग्रुप भर्बलाई सिकाउन गइरहेको छु न। सेकेन्ड ग्रुप भर्बमा तपाईँको चाहिँ मास अगाडि हामी के जोड्ने भन्दाखेरि रारे मास। तपाईँको चाहिँ यो भनेको फर्मुला हो। सेकेन्ड ग्रुप भर्बको चाहिँ जुनसुकै सेकेन्ड ग्रुप भर्बको होइन, हामी मास अगाडि के लगाइदिने? रारे, रारे मास भनेको लगाइदिने। जस्तै हुन ताबे मास, ताबे मास भनेको खान्छु। अब हामी चाहिँ मासको अगाडि के लगाइने भन्दाखेरि रारे, के हुन्छ? ताबे रारे मास भनेको खान सक्छु। अब चाहिँ म सेन्टेन्समा कसरी बनाउने त्यो पनि देखाउन गइरहेको छु। जस्तै हुन केइताइदे न्युस ओ मिरु कोतोगा देखिमास। मिरु भनेको तपाईँको चाहिँ सेकेन्ड ग्रुप भर्ब हो। मिरु कोतोगा देखिमास तपाईँको चाहिँ अघिको होइन, मैले सिकाएको थिएँ जिसो केही प्लस कोतोगा देखिमास होइन, तपाईँको चाहिँ एउटै हो। केइताइदे न्युस ओ मिरु कोतोगा देखिमास होइन। अब हामी चाहिँ मिरु कोतोगा देखिमास सट्टा हामी के राख्न सकिन्छ भन्दाखेरि मिरारे मास राख्न सकिन्छ। मिरारे मास अगाडि भनेको गा पार्टिकल आउँछ। जस्तै हुन केइताइदे न्युसुगा मिरारे मास, यो दुईटैको मिनिङ भनेको सेम हो। भन्दाखेरि मोबाइलबाट न्युज हेर्न सकिन्छ, मोबाइलबाट समाचार हेर्न सकिन्छ, एउटै मिनिङ हो। केइताइदे न्युज हो मिरु कोतोगा देखिमास भन्नुभन्दा राम्रो केइताइदे न्युज गा मिरारे मास, यो चाहिँ तपाईँको चाहिँ धेरै भन्दाखेरि बोलिन्छ। अर्को जस्तै हुन निहोन नो रेउरी हो ताबेरु कोतोगा देखिमास भनेको जापानी खाना खान सक्छु। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ ताबेरु कोतोगा देखिमास माथिको नियम अनुसार। अब चाहिँ खनौकेको नियम अनुसार तपाईँको के हुन्छ भन्दाखेरि निहोन नो रेउरी गा ताबेरारे मास तपाईँको चाहिँ मिनिङ हो होइन। मास अगाडि भनेको रारे भनेको तपाईँको त्यो नियम हो सेकेन्ड ग्रुप भर्बको। ताबेरु भनेको सेकेन्ड ग्रुप भर्ब हो। त्यसैले चाहिँ हामीले चाहिँ मास अगाडि के लगाइदिनु भनेको रारे, निहोन नो रेउरी गा ताबेरारे मास, यो तपाईँको चाहिँ दुईटैको मिनिङ सेम हो। जापानी खाना खान सकिन्छ, खान सक्छु। यसरी हामी चाहिँ यसलाई तपाईँले सेन्टेन्स बनाउन सकिन्छ। यो भनेको मस्ट इम्पोर्टेन्ट छ। अब म चाहिँ थर्ड ग्रुप भर्ब चाहिँ सेन्टेन्स बनाउन देखाउन गइरहेको छुइनँ। तपाईँको थर्ड ग्रुप भर्बमा चाहिँ दुईवटा भर्ब मात्र छन्। एउटा के हो भन्दाखेरि सीमा, सीमास भनेको गर्छु। सीमासको तपाईँको चाहिँ खनौ के के हुन्छ भन्दाखेरि देखिमास हुन्छ। अर्को चाहिँ किमासको चाहिँ खनौ के के हुन्छ भन्दाखेरि कोरारे मास, किनभने यसको चाहिँ दुईटा मात्रै छन्, त्यो दुईटाको तपाईँ चाहिँ फरक फरक छ। सीमासको देखिमास, किमासको कोरारे मास, यो हामी चाहिँ दुईटा भनेको याद गर्नै पर्छ। हामीले चाहिँ थर्ड ग्रुप भर्बलाई सेन्टेन्समा कसरी बनाउने त्यो पनि म चाहिँ देखाउन गइरहेको छु। थर्ड ग्रुपमा तपाईँको चाहिँ दुईटा भर्ब हुन्। एउटा के हो भन्दाखेरि सीमास, सीमासको तपाईँको खनौ के के हुन्छ भन्दाखेरि देखिमास हुन्छ भने किमासको खनौ के के हुन्छ भन्दाखेरि कोरारेमास। तपाईँको चाहिँ यो तिनटै भनेको नियम हामी चाहिँ जान्नै पर्छ।
अब चाहिँ पहिलो तपाईँको के छ भन्दाखेरि जिसोकेई प्लस कोतोगा देखिमास, यसको अनुसार तपाईँको होइन थर्ड ग्रुपको सेन्टेन्स मैले बनाउँछु। जस्तै होइन सिगोतो ओ सुरु कोतोगा देखिमास, सुरु भनेको जिसोकेई कोतोगा देखिमास तपाईँको सेम टु सेम छैन, काम गर्न सक्छु। अब म चाहिँ खनौकेमा बनाउन गइरहेको छु न, सुरु कोतोगा देखिमास सट्टा हामी के लेख्न सकिन्छ भन्दाखेरि देखिमास लेख्न सकिन्छ। यहाँ तपाईँको के आएको छ देखिमास, यसको अगाडि तपाईँको गा पार्टिकल आएको छ, सिगोतोको सिगोतो, सिगोतोगा देखिमास भन्नु हुन तपाईँको चाहिँ सिगोतो ओ सुरु कोतोगा देखिमास दुइटै भनेको तपाईँको सेम हो, काम गर्न सक्छु। अब अर्को मा होइन कि मासको के हुन्छ भन्दाखेरि कोरारे मास हुन, जस्तै हुन तोमोदाची वा पातिनी कुरु कोतोगा देखिमास, कुरु भनेको जिसो केही हो, कुरु कोतोगा देखिमास तपाईँको चाहिँ पातीको पछाडि भनेको नि पार्टिकल आउँछ। तोमोदाची वा पातिनी कुरु कोतोगा देखिमासको तपाईँको के हुन्छ भन्दाखेरि कोरारे मास हुन्छ। तपाईँको कि मासु खनौ के हुन्छ कोरारे मास, तोमोदाची वा पातिनी कोरारे मास, यो दुइटै भनेको एउटै हो, भनेको साथी पार्टीमा आउँछ, साथी पार्टीमा आउन सक्छ, यसरी हामी चाहिँ भन्न सकिन्छ। यो तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ न, तपाईँको सुरुमा होइन जिसोकेई प्लस कोतोगा देखिमास, हामी चाहिँ यो भनेको तपाईँ चाहिँ याद गर्नुपर्छ, यो भनेको तपाईँको नियम हो। यो हामी जान्यो भने तपाईँ चाहिँ अर्को भनेको खनौकेमा तपाईँको चाहिँ तिनवटा गुरु भर्ब छन्, तपाईँको चाहिँ तिनवटा भनेको नियम छ, त्यो नियम हामी जान्यो भने तपाईँ चाहिँ जिसोकेई प्लस कोतोगा देखिमा सट्टा हामी चाहिँ खनौकेई चाहिँ एउटा भर्ब राख्यो भने त्यो भनेको एउटै हुन्छ। तपाईँको चाहिँ यो दुईवटा भनेको मोस्ट इम्पोर्टेन्ट छ, तपाईँको जेएलपिटी एन फोरको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यसको लागि हामी यसको बारेमा हामी जान्नै पर्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अझै पनि म राम्रो राम्रो भिडियो लिएर आउँछु न। आजको भिडियो भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो भनेको जेएलपिटी एन फोरको लागि, जेएफटी को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। तपाईँको चाहिँ ग्रामरमा चाहिँ यो भनेको आउँछ, त्यसले चाहिँ हामी यसको बारेमा पढ्नै पर्छ। तपाईँको चाहिँ यो भनेको धेरै सिम्पल छैन। हामी यसमा चाहिँ दुईटा कुरा जान्नुपर्छ, एउटा के हो भन्दाखेरि जिसोकेई प्लस कोतोगा देखिमास। जिसोकेई भनेको तपाईँको चाहिँ मेन भर्ब हो, जुन हामी नेपालको ग्रामरमा के पढेको थियौँ भन्दाखेरि भर्ब वान, भर्ब वान भनेको त्यो मेन भर्ब हो, जुन चाहिँ त्यो भर्बबाट चाहिँ अरू भर्ब बनेको छ। हामी त्यो जिसोकेई प्लस कोतोगा देखिमास हामी यो नियम जान्यो भने अर्को तपाईँको चाहिँ खनौकेई, खनौकेई तपाईँको चाहिँ first group verb, second group verb, third group verb, त्यो हामी चाहिँ तिनवटाको नियम जान्यो भने तपाईँको चाहिँ आजको लेसन भनेको दुईटा लेसनमा समेटेर चाहिँ एउटै भिडियो बनाएको छु। यो तपाईँको चाहिँ दुईटै भनेको मोस्ट इम्पोर्टेन्ट छ होइन। आजको लागि यति नै। तपाईँ चाहिँ मेरो भिडियो भनेको सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। आजको यति नै, बाई बाई, नमस्कार।